नमस्कार, म सन्दीप शाह। आज हामी रौतहटको परोहा नगरपालिकामा अवस्थित यो नयाँ पिकनिक स्पट, यो झुलुङ्गे पुल तपाईँ हेर्न सक्नुहुन्छ। अहिले यहाँ हामीले एउटा नयाँ पिकनिक स्पटको रूपमा यसलाई विकास गरिएको छ र पहिलो पटक यहाँनिर कर्मचारी मिलन केन्द्र रौतहटद्वारा पिकनिकको आयोजना गरिएको छ। तपाईँहरू प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यहाँ जिल्लाभरिका सम्पूर्ण कार्यालयका अधिकृत कर्मचारीहरू अथवा कार्यालय प्रमुखहरूको उपस्थितिमा अहिले यो जुन पिकनिक कार्यक्रम चल्दैछ, यसले परोहा नगरपालिका र छेउछाउका नगरपालिकालाई लक्षित गरेर एउटा चिजको एउटा इकोनोमिक हबको रूपमा पनि विकास गर्ने सम्भावना यहाँ देखिँदैछ। यहाँ नजिकै यो लालबकिया खोला रहेको छ। यहाँ लालबकिया खोला भन्ने बित्तिकै तपाईँहरूलाई अवगत हुन सक्छ। यो खोलामा सिँचाइको हिसाबले, माछा पालनको हिसाबले, जलविहारको हिसाबले विभिन्न सम्भावनाहरू छ। यहाँ जल पर्यटकको पनि सम्भावना देखिँदैछ। झुलुङ्गे पुल सुचारू भइसकेको अवस्था छ, आवागमनमा पनि सहजता आएको छ र यसले गर्दा वारीतिर यमुनामाई गाउँपालिका र पारीतिर परोहा नगरपालिका दुइटैको यसलाई विकास गर्न खोज्यो भने यहाँ ससाना पसलहरू, होटल व्यवसायहरू, तपाईँको अरू अरू सम्भावनाहरू यहाँ देखिँदैछ। यहाँ साना साना रोजगारीका सम्भावनाहरू देखिँदैछ। यसरी हामी यसलाई विकास गर्यो भने यहाँनिर साना साना गरिब घरधुरी भएका व्यक्तिहरूको जनजीविकामा एकदम सहयोग पुग्नेछ र यसले यो छेउछाउको पालिकाको आर्थिक विकासमा पनि सहयोग पुग्नेछ। यसलाई हामीले विकास गर्यो भने यसले एउटा राम्रो सम्भावना बोकेको। यहाँ बगर पनि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ बगरहरू पनि छ। बगरमा पनि बगर खेती यहाँ गर्न सकिन्छ। बगर खेतीमा पनि विभिन्न किसिमका परवल खेती, लौका खेती, अरू अरू त वाटरमेलन, तरबुजा खेतीहरू गरेर पनि मनग्गे आम्दानी गर्न सक्ने प्रचुर सम्भावनाहरू रहेको छ। त्यसैले सम्बन्धित निकायले यो झुलुङ्गे पुल एरियालाई विकास गरेर एउटा पर्यटकीय हबको रूपमा, एउटा रोजगारीको सिर्जनाको हिसाबले, एउटा जल पर्यटनको हिसाबले, एउटा स्वरोजगारको हिसाबले पनि, कृषि बगर खेतीको हिसाबले पनि प्रवर्धन गरेर यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने देखिन्छ। यो रेकर्डिङको लागि हाम्रो क्यामेराम्यानमा रामआधार यादव सरलाई धन्यवाद दिँदै म बिदा हुन्छु। सन्दीप शाह, हस्, नमस्कार, धन्यवाद।